कुन देवता पूज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने। जति तीर्थ व्रत तप दान पुण्य गर, आमा बुवा रोए भने व्यर्थै हुन्छ तर। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा, बुढाबुढी रुँदैछन् घर घरमा।
संसार विचित्रको छ। यहाँ मान्छेहरू खोला तरेपछि डुङ्गा बिर्सन्छन्, सास फेरेपछि हावा बिर्सन्छन् र बिर्सन्छन् ठुला भइसकेपछि आफ्नै बाआमालाई पनि। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गाबुढामाथि भने झैँ आफूलाई आँखाको नानीमा राखेर हुर्काउने बाआमालाई घरको कुनामा पनि राख्न सक्दैन। बिचरा बा सधैँभरि गुन्द्रुक खाँदा खाँदा गुन्द्रुक जस्तै चाउरिएको गाला, कहिल्यै उत्तर नआउने प्रश्नहरूले थिचिएर प्रश्नवाचक चिन्ह जस्तै बनेको ढाड, चन्द्रमा अस्ताउने बेलादेखि चन्द्रमा उदाउने बेलासम्म गरेको परिश्रमले औँसीको चन्द्रमा जस्तै बनेको अनुहार। यो कहानी हो एकजना त्यस्तै बाउको जो आफूले बनाएको घरमा आफै अटाएनन् र त्यस्ता छोराहरूको जसले आफ्नो बाउलाई बाउ जस्तो होइन घाउ जस्तो देखे। तपाईँ आफै हेर्नुहोस् न।
होइन, बाले त अति गर्न थाले, एक दिन होइन दुई दिन होइन।
त्यही त भनेको, रातभरि खोकेर सुत्न दिनु छैन, दिनभरि मिश्री खान्छु भनेर हैरान। के हाल्ने हो?
हजुर अस्ति एक दिन त सिकान सी गरेर फाल्दा ल्यात्त मेरी बुढीको कपालमै परेछ। बुढीले के बुढालाई अन्त कतै पठाऊ नत्र म माइत जान्छु भनेर हैरान। यस्तालाई पनि बाउ भन्नुपर्ने।
त्यही त, दुनियाँका बाउ छन्, हाम्रा जस्ता आइटम बाउ त कसैका छैनन्। ए ठुल्दाइ, के हाल्ने हो?
खै म त के भनौँ, फेरि बालाई कतै लगाउँ केही गरौँ भने पनि समाजले के भन्लान्।
लौ के को समाजले के भन्नु नि, थालभरि भात भिज्न दिएर हामीले पाल्नु परेछ, समाजलाई के को चासो?
फेरि कान्छो पनि बनारस गएको छ पढ्न, उसको नि सल्लाह लिनुपर्ने होला।
पर्दैन पर्दैन, कान्छोले हामीले जे भन्यो त्यही मान्छ। बरु बाउलाई घरबाट पेनाल्टी हानिहालौँ त।
साइलाले सही कुरा गर्यो। घरा त बालाई राख्न एक हुन्न, दुई हुन्न, तिन हुन्न, बरु पठाउने चाहिँ कहाँ होला?
देवघाट राम्रो वृद्धाश्रम छ अरे, त्यहाँ राख्दा कसो होला?
कसो हुनु नि, गजब हुन्छ। लौ जा घिउ केमा पोखियो भाँडैमा, सुत्नुपर्छ
मजाले खाटैमा हाम्रा बाउ वृद्धाश्रम देवघाटैमा।
मजाले खाटैमा सुत्नुपर्छ, मजाले खाटैमा हाम्रा बाउ वृद्धाश्रम देवघाटैमा।
बा त भला छ त, नेपालकै हो कि विदेशबाट ल्याएको हो?
अनि बा, यो खोक्ने काम चाहिँ अलि धेरै भए जस्तो लाग्दैन?
के भन्छौ छोरा, यस्तो झन् राम्रो उपचार गराउने ठाउँमा।
भयो भयो, धेरै स्वान पर्नु पर्दैन। बाउ बिरामी होलान् भनेर कसैले पैसा जम्मा गरेर राखेको छैन यहाँ।
के को सम्झाउने नि? बुढा आएको दिनभर किच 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 किच, रातभर खोकेर सुत्न दिनु छैन। होइन, यो घरमा अरू पनि छन् भन्ने थाहा छ कि नै?
तिमी त बाउ होइन, पूर्वजन्मका साउ हो, त्यही भएर त यत्रो दुःख दिएछौ नि।
मेरो त ग्रह बिग्रिदेखिको छोरो भएर जन्मेछु, थुक्क मेरो जिन्दगी।
भयो भयो, आँखाबाट कुकुरका मुख झार्ने होइन।
हेर, हाम्रो सल्लाह भइसक्यो, अब देवघाट लाने भइयो। भोलि बिहानै नाइ नास्ती नगरिकन हामीसँग हिँड्नुपर्छ। अब सुत्नु।
हे भगवान, यस्ता छोराहरू हुनुभन्दा त नभएकै जाति। हे ईश्वर, हे परमेश्वर, बोलाऊ तिमीसँगै, लैजाऊ मलाई पनि तिमीसँगै। हे भगवान।
उतै गएर भेट्नु अब तिमीले ईश्वरसँग र उतै गएर बोल्नु ईश्वरसँग कुरा। बातेको बुढा।
कसैलाई बोल, कसैलाई मोल।
कडा मालिक, लास्टै कडा।
अब यता वृद्धाश्रम खोलेर समाजसेवा गरे जस्तो भने उता विदेशमा त एलडीले डलर खान भने कस्तो लाग्यो मेरो जुक्ति?
कडा मालिक, लास्टै कडा। हजुर त सकुनी भन्दा पनि बिहान छ।
पैसा समेत राख्न भाइ।
हो।
कस्तो लाग्यो मेरो कुरो?
नमस्कार हजुर।
नारायण।
नमस्कार नमस्कार।
अनि उहाँ चाहिँ हाम्रो बा बुढेसकालमा पनि कति घर आएर राख्नु भनेर वृद्धाश्रम देवघाट लागेको हजुर।
अब हाम्रा बाको त परलोक सुधार्नु पर्यो नि।
हरि अनन्त हरि गर्दा अनन्त हुन्छ भइहाल्छ। अब म यहीँ बस्नु त बसो।
ओहो मालिक, हजुरको मन त भगतले भन्दा पनि ठुलो छ, बडे मानको हो।
अब बुवाको ठेगान लगाइहाल्यो, हामी जाँदा हुन्छ होला नि त।
हुन्छ हुन्छ, गए हुन्छ, गइहाल्नु भयो, फेरि नआए पनि हुन्छ।
ल बुढा, आजदेखि यहीँ थतारीमा आयो। अब हामीले जे जे भन्छौँ त्यही त्यही मान्ने, नत्र।
नत्र त बिर्खेले दनक दिइहाल्छ नि मालिक। म त हजुरको सङ्गत धेरै जाने भइसकेँ नि, म त बेला बेला दनक दिइरहन्छु। या
अचम्मको रहेछ माया पनि, कस्तो एकहोरो लाग्ने।
उनीहरूलाई हाम्रो चासै, हामीहरूले मात्रै किन हेर्छ? पानी जस्तै रहेछ माया पनि, सधैँ तल बग्ने, माथि कहिल्यै फर्कन्न। हामीले छोराछोरीलाई माया गरौँ, छोराछोरीले नातिलाई, नातिले पनातिलाई। ए राम, यस्तै रहेछ यो जगतको रीत।
क्या बात गर्यो पिताजी? होइन, यस्ता कुरा कसरी आउँछन् बा तिमीलाई?
कसरी भनौँ, समयले सबै कुरा आफै सिकाइदिँदो रहेछ। हुन त बच्चा बच्चीका पनि दाँत हुन्नन्, बुढाबुढीका पनि, तर के गर्नु, दाँत नभएका बच्चा बच्ची सबैलाई मन पर्दो रहेछ, दाँत नभएका बुढाबुढी कसैलाई मन पर्दैन रहेछ। अरू के भनौँ, सम्झँदैमा आँखामा ताल पर्छ, मुटुमा काँटो पर्छ। रुखबाट झरेका पात जस्तै हो हामी, पहेँलो भएर झरौँ, कुन दिन कुहिएर सकिन्छौँ थाहा छैन।
यानी त्यो बिर्खेले क्या नमिठो भन्छ, गाँठो भन्छ। छोडिदेऊ छोडिदेऊ, आफैले पाएकाले त हेरेनन्, अब यहाँ अरूले कहाँ हेर्छ?
कहाँ गए भने त यहाँ थचरिएर मरेका रहेछ। मैले घाँस काट्न भनेको तिमीलाई कुरा काट्न, हँ?
कहाँ त्यो बुढाहरू?
ए बाबु नकराउ न, हामी पनि त तिम्रा बा जस्तै त हौ नि।
यत्रा बा जस्तो अझ बा जस्तो अरे। लडानको भात दिन्छु अनि तँलाई थाहा छैन।
मर्ने बा मर्ने।
मरे बाबाले।
अब आप लोगों के सामने ज्ञानियों के ज्ञानी, महाज्ञानी, विद्वानों के भी विद्वान, प्रकांड विद्वान, विद्यावाचस्पति, हिंदुस्तान के गौरव, दूसरे विवेकानंद के रूप में प्रसिद्ध, विदेशों में जाकर के धर्म और अध्यात्म के प्रचार प्रसार करने वाले हम सबके मार्गदर्शक गोविंद गोपाल जी महाराज पधार रहे हैं। सब लोग जय जयकार करके स्वागत करें गोविंद गोपाल जी महाराज की, गोविंद गोपाल जी महाराज की, गोविंद गोपाल जी महाराज की, गोविंद गोपाल जी महाराज की। अब पूज्य गोविंद गोपाल जी महाराज अपनी वाणियों से हम मुमुक्षुओं को कृतार्थ करेंगे। मैं यह ध्वनि यंत्र महाराज जी के श्री चरणों में विनम्र समर्पित करता हूँ।
ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। नारायणं पद्मभवं वसिष्ठं तत्पुत्र पराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तन्तोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। श्री दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। धर्म की अधर्म का प्राणियों में विश्व का गौ माता की गौ हत्या। ओम नमः पार्वती पतये। धर्म और संस्कृति के लिए अपने जीवन को न्योछावर करने वाले आप सबको मैं हृदयतः प्रणाम करना चाहता हूं। सभी के अंदर विराजमान परमात्मा को मेरा प्रणाम। आप सब लोग जानते ही हैं कि वर्तमान में हमारा धर्म और हमारी संस्कृति किस रास्ते से गुजर रहे हैं। अगर हम अपने धर्म को फिर से शिखर में ले जाना चाहते हैं तो इस महान अभियान में हम सबको मिलजुल करके एकजुट होकर के आगे बढ़ना होगा। आप सब लोग इस काम में तैयार हैं?
हाँ है।
आप सब लोग आकर के इसी तरीके से, इसी प्रकार से हम फिर अपना धर्म को, अपनी संस्कृति को संपूर्ण विश्व में प्रचार प्रसार करेंगे। हर राष्ट्र में हम अपने धर्म को, अपनी संस्कृति को पुनः फैलाएंगे, पुनः बढ़ाएंगे। इसीलिए अभी अभी मुझे एक महत्वपूर्ण खबर प्राप्त हुआ है, उसके लिए मुझे अभी जाना होगा। बाद में आकर के आप लोगों से फिर इसी तरह से बातचीत होती ही रहेगी। तब तक के लिए मैं यहाँ से विदा मांगना चाहता हूँ। वक्तव्य को बीच में ही खंडित करने के लिए आप लोगों से क्षमा मांगता हूँ। हरिओम तत्सत।
यी बुढाबुढीले पनि मेरो व्यापार खुब बढाइदिए।
बुढाबुढी काम गर्छन्, खान्छन्, उता विदेशबाट पैसा पनि भइरहेकै छन्, दुवै हातमा लड्डु। या या।
मालिक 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 मालिक, फादरलाई लिन मान्छे आएको छ।
के भन्छ यो? यो क्रिस्चियनको चर्च र फादरलाई मान।
ए मालिक पनि त्यो अस्ति आएको कुप्रे बुढो थिएन हो, त्यसलाई लिन त्यसको छोरो मुन्टिया छ क्या।
मन लागे बस्न, मन नलागे जान। हामीले वृद्धाश्रमलाई धर्मशाला सोचेका
सही भन्नुभयो मालिक, तर त्यो कुप्रे बुढालाई फ्रीमा त पठाउने।
हो, त्यसलाई त 20 लाख नतिर त जान मिलेन।
20 लाख।
जा जा, त्यसो छोरालाई लिएर जा, त्यसो छोरालाई लिएर आएर कुप्रे बुढोको।
हजुर मालिक। ए कुप्रे बुढाको छोरा।
नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस् न।
हेर्नुहोस् न, म विदेशमा हुँदा पिताजीलाई बाहिर यहीँ छोडेर गएछन्, अब लिएर जाउँ कि भनेर आएको नि।
हेर्नुहोस् गोविन्दजी, तपाईँको पिताजी यहाँ बस्दा खाएदेखि फालेसम्मको सम्पूर्ण खर्च हामीले उठाएका छौँ। त्यसको हिसाब गर्दा 20 लाख हुन्छ। पैसा दिनुहोस्, बाउलाई लिएर जानुहोस्, हाम्रो भन्नु केही छैन।
होइन, कस्तो संवेदनाहीन कुरा गर्नुभएको तपाईँले? कुनै मानिसको वृद्धावस्थाको यस्तो घिनलाग्दो व्यापार गर्न लाज लाग्दैन तपाईँलाई?
संवेदनालाई गोली मार्नुहोस् गोविन्दजी, पैसा भनेको पैसा हो, यसमा नो कम्प्रोमाइज।
धिक्कार छ तपाईँलाई। तपाईँलाई पैसा नै चाहिएको होइन? 20 लाख होइन, 50 लाख रुपियाँ दिएको छु तपाईँलाई। अब त मेरो पिताजीलाई लिएर जान दिनुहोस्।
ए जानु, उहाँको पिताजीलाई लिएर जानु, उहाँको पिताजीलाई लिएर आफै जानुहोस्। 50 लाख, 50।
ढोकरे पिताजी, तपाईँको आशीर्वादले मलाई सबै थोक पुगेको छ। अब तपाईँको यो हात मेरो शिरमाथिबाट कसैले हटाउन सक्दैन। अब तपाईँ र म एकपटक गाउँ जाउँ अनि दुवैजना मिलेर सँगै काशी जानुपर्छ। हिँड्नुहोस् पिताजी, अब गाउँ। यो गाउँ कस्तो मुटुमै गढेर बसेको छ पिताजी मेरो। यो बाटोमा कहिले तपाईँको हात समातेर, कहिले तपाईँको काँधमा चढेर सयौं पटक हिँडे। त्यो बेला तपाईँको यो काँध संसारको सबैभन्दा अग्लो ठाउँ लाग्थ्यो मलाई।
घर पनि आइपुग्न लाग्यो। घर आयो पिताजी। त्यस्ता सन्तानहरूलाई धिक्कार छ जसले आफ्नो बुवालाई समेत आफ्नो घरमा राख्न सकेन।
ए गणेश, अनि पाकेको बुढालाई लिएर।
हेर केटा, हाम्रो अंशबन्डा भइसक्यो। मेरो भागमा घर पर्यो, माइलाले जग्गा पायो, साइलाले गरगहना लग्यो, तेरो भागमा यही बुढो पर्यो, लिएर जा।
अनि केटा पुरै सेतो कपडा लगाइछस् त, को मर्यो तेरो, कसको क्रिया बसेको?
मेरा तीनजना दाईहरू मरेका छन्। जुन व्यक्तिले आफ्नो बुढा भएका बुवा आमाको हेरविचार गर्न सक्दैन, उनीहरूलाई पाल्न सक्दैन, त्यो व्यक्ति जिउँदै मरे समान हुन्छ। तिनीहरूकै क्रिया बसेर मैले सेतो कपडा लगाएका। हिँड्नुहोस् पिताजी, अब यी दानवहरूको बीचमा बस्नुहुन्न। यस्तालाई त आफ्नो भन्नु पनि बेकार छ। अब तपाईँ र म त्यो ठाउँमा जाउँ जहाँ तपाईँ हुनुहुन्छ, म हुन्छु र हाम्रो सुन्दर संसार हुन्छ। जाउँ पिताजी।
हुई है। हमारे मार्गदर्शक गोविंद गोपाल जी महाराज अपने पूज्य पिताजी के साथ यहाँ पर आ रहे हैं, जिनको उनके बेटों ने वृद्धाश्रम में लेकर के छोड़ दिया था। इससे हम सबको पितृभक्ति की प्रेरणा मिलती है। गोविंद गोपाल जी महाराज अब हमारे पास आ रहे हैं।
आमा बाबाहरू आएर कुन देवता पुज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने। आमा बुवाहरू आएर कुन देवता पुज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने। जति तीर्थ व्रत तप दान पुण्य गर, आमा बुवा रोए भने व्यर्थै हुन्छ तर। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन्